Hello everyone, welcome back to our YouTube channel. And black black मान्छेहरू चाहिँ कहाँ जाँदैछ त आज भनेर चाहिँ हजुरले गेस गरिरहनु भयो होला होइन।
व्हाइट बाली खोज्न जाँदैछ।
अनि अब साथीहरू यस्तो गर्मी छ बाहिर, त्यही पनि यिनीहरू चाहिँ बक्कुला हिँडेको छ चाहिँ नभन्नु ल। यो चाहिँ मेरो पातलो हो, उहाँको पनि पातलै हुँदैछ होइन। सो अनि यो मेरो पातलो आउडर हो। अनि म चाहिँ आज आइसक्रिम खान जाँदैछु साथीहरू। म चाहिँ होइन सुतेर बसिरहेको थिएँ कि, अनि कति सुत्छस् है हिँडै अल्छी भनेर, अनि बिगलमा चाहिँ मलाई तानेर घिसारेर चाहिँ जम्प भाटभटेनी भनेर चाहिँ
यस्तो बुढा पाउँछ कसैले? खोजेर नि पाउँछ भन न ल है।
पाउँदैन पाउँदैन।
अन्त त्यहाँ मात्रै नभए त्यो पनि यासी मात्रै नभए यो पनि हुनसक्छ नि।
अनि जम्प भाटभटेनी चाहिँ अनि ओके छ त, म के नाइ भन्छु त भनेर अनि हतार हतार रेडी भएँ होइन। छिटो 5 मिनटमा रेडी हुन्छस् भने हो, नभए म लादिनँ भन्दा पनि भएको थियो होइन।
तँ चाहिँ भनेन होला है मैले।
5 मिनट 5 मिनट होइन, म 2 सेकेन्डमा रेडी हुन्छ भनेर चाहिँ साथीहरू म 2 मिनटमा पनि रेडी हुन सक्ने मान्छे हो कि म। देख्यो तपाईँले 5 मिनट दियो म टाइम
कति मिनटमा भयो त तिमी? लेडिजलाई त 5 मिनटमा त इम्पोसिबल होइन। त्यो पाउडर यसो यसो दल्नै लाग्यो होला 5 मिनट त होइन, फाउन्डेसन दल्नै लाग्यो होला।
पोसिबल भयो। म त्यस्तो धेरै टाइम लाग्दैन त, खासै मेकअप पनि गर्दिनँ, यसो नर्मल मेकअप गर्ने हो अलिअलि।
हाम्रो चाहिँ घर नजिकै भाटभटेनी छ नि त, सो हामी चाहिँ भाटभटेनी गइराखेकै हुन्छौँ। सो एकछिन अब हामी चाहिँ लाग्यौँ।
साथीहरू म निकै यस्तो चर्को घाम छ कि साथीहरू, होइन यस्तो चर्को घाम छ कि आँखै तिरिमिरी भइरहेको छ होइन। मैले धन्न अस्ति यो ज्याकेट किनेछु। यहाँ के भइरहेछ गाइजहरू, यहाँ के भयो? के बाटो नि आइ आइ गरेर हिँड्ने आउँछ।
ए निद्रा लाग्यो केटी यार।
के साह्रो
देशले नयाँ प्रधानमन्त्री पायो, नयाँ मन्त्री पायो, मैले गृहमन्त्री फेर्न सकिनँ।
किन फेर्नु पऱ्यो त्यस्तो राम्रो लक्का जमाना हुँदा हुँदै। कहाँ जाने अब?
ए उ खान आएको होइन, के अरे आइसक्रिम खान आएको होइन। दिव्या चाहिँ आइसक्रिम खान भनेर आएको होइन, तर मैले पैसा ल्याएको छैन। के खाने?
मैले पनि ल्याएको छैन, मैले पनि ल्याएन। बुढाले ल्यायो भनेर मैले पनि ल्याएन। अब
कति राम्ररी देख्यो मेरो बुढीलाई अहिले आएर, अहिले आएर मेरो बुढी लास्टै राम्ररी देख्यो फेरि।
राम्रै छु त म, के नराम्रो छु?
ल एकचोटि माथि सामान हेर्नु जाउँ न त, आऊ त। अनि
साथीहरू यहाँ देख्नु रियल स्नेक के
आँगै छिरिङ्ग हुन्छ त के भयो?
देखाउनु त, रियल जस्तो देखा है।
यसले चाहिँ कापहेर लगेर गरिदिनुपर्छ कि क्या हो?
कहाँ भएर एउटा ल प्राङ गर्नुपर्छ क्या हो,
म देखेँ यहाँ कस्तो छिरिङ्ग हुन्छ यहाँ।
साँच्चीकै जस्तो देख्ने कि साथीहरू यति धेरै स्नेक।
घरमा लगेर सुन न, घरमा लगेर एउटा मात्रै राख्यो भने त आफै तर्सिन्छ यो त।
नेपाली आँटिलो केटी हो कि म चाहिँ होइन। यस्तो जाबो सर्पसँग त डराउँदै डराउँदैन हेर्नु त।
रियलमा फुत्त भित्र आयो भने एउटा
ओइ भित्र चाहिँ आउँदैन है। अनि साँच्चीकै आएको म डराउँदिनँ त, डराउँदिनँ एकदम।
तरिला आयो भित्र।
यो हाम्रो तराईतिरको सर्पहरू एकदम धेरै हुन्छ नि त, सर्पसँग खेलेर हुर्केको मान्छे हो कि साथी। अब सर्पसँग त डराउँदै डराउँदैन नि, हेर्नु नि। रियल जस्तो छ त है, डराउँदैन हो साथी, डराउँदैन।
अब अर्को जाउँ।
कस्तो राम्रो कि एउटा चाहिँ मेरो छोरा साथी लग्नुपर्छ क्या हो,
जुधिहाल्छन् छोराहरू, एउटा लगेर हुन्न।
सुत्ने बेलामा साथीलाई के धेरै बच्चा भने के जतिवटा बच्चा हो त्यतिवटा सामान लानुपर्छ फेरि गाह्रो छ प्लेन।
एकैछिन भाटभटेनीमा अलिअलि सामानहरू किनेर हामीलाई चाहिँ अलिकति भोक पनि लागेको थियो। सो भाटभटेनीको टपमा रहेको चाहिँ फुड पार्कमा आयौँ हामी चाहिँ। यहाँनिर दिव्यालाई भनौँ न पानीपुरी खानु पऱ्यो अरे, चटपटे खानु पऱ्यो अरे, भोक लाग्यो अरे। सो म चाहिँ किन्दिनँ भनेर अर्को साइडमा गएर बसिराखेको थिएँ, तर उसले चाहिँ होइन जिस्काइ पनि रहेको थियो उसलाई होइन, उसलाई चाहिँ खानेकुरा नदिने भनिरहेको थिएँ। तर उसलाई अब भनौँ न पानीपुरी चटपटे भयो भने फर्स्ट अफ अल खुसी हुन्छ नि त भनेर चाहिँ वाइफलाई खुसी बनाउने मैले चाहिँ निन्जा टेक्निक लगाइरहेको छु।
साथीहरू, म चाहिँ अब नेक्स्ट डे आयो भने चाहिँ मेरो बेबीहरूलाई लिएर आउँछु भनेर सोचिरहेको छु कि मैले चाहिँ। कति पर्यो, कुराहरूलाई पनि लिएर आउनु पऱ्यो कि अब नेक्स्ट डे आयो भने चाहिँ यहाँनिर होइन।
कसले गर्नु ल्यायो अरे?
यहाँ चाहिँ खेल्ने कुरा पनि छ, त्यस खाने कुरा पनि छ, सबै थोकको फेसिलिटी छ होइन। यहाँनिर चाहिँ म नेक्स्ट टाइम फेरि आउँछु, बेबीहरूलाई लिएर आउँछु।
फाइनली दिव्याको पानीपुरी पनि आयो, देख्न सक्नुहुन्छ। पानीपुरी आएपछि उसलाई के चाहियो र त्योभन्दा खुसी होइन, टिकटक बनाउन, भिडियो बनाउन, सबै कुरा गर्नमा ऊ चाहिँ रेडी भइहाल्यो होइन। पानीपुरी भएपछि चाहिँ उसलाई अरू केही पनि चाहिँदैन, बुढा पनि चाहिँदैन उसलाई, बुढा पनि चाहिँदैन त भने होइन, तर उसलाई एक्लै खानलाई चाहिँ उसलाई पनि रमाइलो लागेन अरे। सो बुढालाई पनि यतैपट्टि आउनु न भनेर चाहिँ मलाई पनि पानीपुरी चखाउन थाल्यो दिव्याले चाहिँ होइन। सो हामी चाहिँ बुढाबुढी गफ गर्दै कस्तो छ पानीपुरी भनेर मैले सोधेँ उसलाई, पानीपुरी जस्तै भए पनि मिठो लागिहाल्छ उसलाई होइन। सो त्यो भएको भएर चाहिँ बुढाबुढी एकअर्कामा गफ गर्दै, यही त हो नि क्वालिटी टाइम होइन, बुढाबुढी एकअर्कामा खुसी हुन जाने, रमाउन जाने होइन, एकअर्कालाई चाहिँ टाइम दिन सके घरमा बुढी पनि खुसी, त्यसपछि म बुढा पनि खुसी, हाम्रो परिवार पनि खुसी, सबै खुसी हुन्छन् जस्तो लाग्छ। किन भन्दा सकेसम्म आफ्नो वाइफलाई, हस्बेन्ड वाइफलाई चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ। एक्लै बच्चा बच्चीहरूसँग होइन, बच्चा बच्चीहरूसँग झगडा गरेर उनीहरूसँग टाइम स्पेन्ड गरिरहेको हुन्छ नि त। सो कहिलेकाहीँ चाहिँ खुसी पनि बनाइदिनुपर्छ सकेसम्म, टाइम मिलेसम्म जस्तो लाग्छ। हामीले खासै टाइम पनि दिन सकेको छैन, सो उनीहरूलाई आउटिङहरू पनि लान सकेको छैन नि त। सो त्यो भएर चाहिँ मैले सकेसम्म उसलाई चाहिँ जे जे मन लाग्छ, जे जे खान मन लाग्छ, जस्तो जस्तो कुराहरू चाहिँ मन लाग्छ, सकेसम्म चाहिँ उसलाई खुसी हुने कुराहरूमा म चाहिँ अग्रसरै भएर लागि पर्छु। किन भन्दा खुसी होस् न बुढीहरू पनि, कति स्याड भएर मात्रै बस्ने, बच्चा बच्चा भनेर कति बस्ने भनेर चाहिँ कहिलेकाहीँ रिफ्रेस पनि होस् भनेर चाहिँ मैले यसरी लिएर हिँड त जाउँ भनेर लिएर जान्छु। सो उनले चाहिँ पानीपुरी खान एकदमै धेरै रुचाउँछिन्, मन पराउँछिन्।
मोमोको भाँडा पो आउने हो, हो किन बजाएर बिगाइदिनु?
लिएर जाने लगिदिने हो त्यहाँ।
साथीहरू, मोमोको भाँडै आयो। साथीहरू, I'm excited. दुई प्लेट मगाउनु भएको थियो, दुई प्लेट मगाउनु भएको थियो।
एउटै प्लेट हो क्या,
ए हो,
केबाट खाने हो?
तातो रहेछ कि तातो तातो
त्यो खाने नि, त्यो ननिकाल न, ननिकाल न, पानी छ, पानी
छैन पानी।
मोमै छ।
ओके, यसरी बस, यसबाट खाने।
अँ
My God, क्या मजाले भयो।
बुढीलाई भनौँ न पानीपुरी भए केही नचाहिने, बुढालाई चाहिँ मोमो भए केही नचाहिने भने जस्तै भनौँ न, जति मेनुमा जे हेरे पनि लास्टमा चाहिँ मोमो चाउमिनै खानुपर्ने भने जस्तै। त्यही भएर चाहिँ कहिलेकाहीँ फरक पनि खानु नि, कति मोमो चाउमिन खाएको है भनेर पनि भनिरहेको हुन्छ। सो नेपालीलाई त जहाँ गए पनि मोमो त एकदमै धेरै फेभरेट हुन्छ। सो म चाहिँ मोमो एकदमै धेरै मोमो देख्न सक्दिनँ, खाइहाल्छु होइन, जे जे खाए पनि जसो खाए पनि मोमो चाहिहाल्छ। सो दिव्याले पानीपुरी खाए नै पनि उसलाई पनि मैले मगाएपछि त खानु परि नै हाल्यो। सो हामीले चाहिँ मोमो सोमो खायौँ अनि होइन, दिव्याले चाहिँ खाएको मैले चाहिँ हेरिरहेको छु होइन, एकदम मजा लिएर खाइरहेको छ उसले। सो मेरो पालो कहिले आउला भनेर चाहिँ मैले पनि खान पाउनु पाए हुन्थ्यो भने जस्तो मनमा भइरहेको छ नि त।
सकियो, अर्डर गरेको जति खानेकुराहरू सबै सकियो। सो बुढाबुढी खाना खाइसकेपछि यसो नखरा पनि पार्नु पऱ्यो नि त भनेर एकैछिन हामी टिकटक बनायौँ, फोटो खिचौँ, भिडियो खिचौँ भनेर चाहिँ हामी यता चाहिँ साइडमा आयौँ। एकदमै धेरै मिठो हावा चलेको थियो अनि बुढाबुढी चाहिँ एकछिन भनौँ न दुःख सुखका कुरा गऱ्यौँ। हामीले त यस्तो टाइमहरू स्पेन्ड गर्न पनि पाएको छैनौँ है बिहे गरिसके पश्चात भनेर मैले उसलाई पनि भनिरहेको छु। अनि उसले पनि अब गर्नु, अब घुमाउनु न भनेर पनि उसले भनिरहेको हुन्छ होइन। सो सकेसम्म आफ्नो हस्बेन्ड वाइफलाई होइन, आफ्नो जीवनसाथीलाई चाहिँ एकदमै धेरै टाइम दिने गरौँ, किन भन्दा उहाँहरू खुसी भयो भने घर खुसी हुन्छ। आज सबै कुराहरूमा चाहिँ भनौँ न साथ सपोर्ट मिल्छ जस्तो लाग्छ है। किन भन्दाखेरि चाहिँ आफ्नो घरमा वाइफ नै खुसी छैन, वाइफले नै दुखी बनाइयो अथवा उहाँहरूलाई पनि टाइम दिएन, उहाँहरूको फिलिङ्स पनि बुझेन भने चाहिँ हामीलाई भनौँ न जिन्दगी काट्न अलिकति असहज पनि हुन्छ जस्तो लाग्छ। सो सकेसम्म म चाहिँ हरेक कुराहरूमा रमाइलो गर्न खोज्छु, गर्न पनि होइन। हुन त दिव्यालाई खासै मन पर्दैन, म चाहिँ उसलाई चलाइरहन्छु, मायाको कुराहरू गरिरहन्छु, जिस्किरहन्छु। मतलब भनौँ न मेरो नेचर चाहिँ साँच्ची भन्नुपर्दाखेरि चाहिँ अलिकति जिस्किने टाइपको स्वभाव छ मेरो चाहिँ होइन। म जिस्किरहन्छु, चलिरहन्छु होइन, त्यो टाइपको छ नि त। मतलब खुसी होस् भन्ने हिसाबले हो, यो अर्थमा कि मैले गलत अर्थमा नभएर चाहिँ उनीहरू खुसी होस्, सकेसम्म चाहिँ उनीहरूलाई चाहिँ चलाइरहन पाएदेखिबाट, खुसी गराइरहन पाएदेखिबाट हुन्थ्यो भन्ने जस्तो हुन्छ होइन। दिव्यालाई रिस उठाउन पनि मनपर्छ मलाई, दिव्याको रिस हेर्न पनि मनपर्छ, दिव्याको हाँसो हेर्न पनि मनपर्छ, त्यो टाइपको हुन्छ नि त। सो त्यो भएको भएर चाहिँ एकदमै धेरै टाइम दिएदेखि होइन बुढीहरू पनि यसरी खुसी हुन्छन्।
तल, यहाँ होइन, तल तल। मुभी हेर्ने कि दिव्या? मुभी हेर्ने कि?
नहेर्ने साथीहरू, मेरो छोरा आउन लागिसकेको छ। कुन फ्लेभर खाने?
21 लभ खाने कि यो खाने?
बटर बटरस्कच
बटरस्कच खाने तिमी खाने?
एउटा भेनिला गरिदिनु न त।
होइन,
नै त्यो चक्लेट लाग्छ, टर्रो लाग्छ नि मलाई। दुइटा मिक्स गरेर दिनु मिल्दैन?
21 लभ होइन त्यो? 21 लभ खाउँ न।
ए अँ।
मिडियममा
त्यो साथीहरू, अब चाहिँ हामी आइसक्रिम खाँदै अब चाहिँ हामी घर जान्छौँ, किनभने हाम्रो बेबी आउनु लागिसक्यो नि त। त्यो भएको चाहिँ अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, घर जान्छौँ।
तपाईँहरू लगिदिनु कि आइसक्रिम?
ए आइसक्रिम त कहाँ लगिदिनु, खाँदैन त्यो पनि, चिसोमा आउँछ।
फाइनली यही थियो नि त मिसन, मिसन यही थियो नि त टार्गेट पुरा हो।
यस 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 अँ
अब कति खानु देख्यो यहाँ हावा है।
चिसो हावा। यहाँको फ्लावर होइन यस्तो राम्रो छ होइन, यस्तो राम्रो छ फ्लावर छ नि, यस्तो राम्रो। वाह। साथीहरू, म चाहिँ यो फ्लावर भएको ठाउँमा बसेर बसिरहेको छु। यो आउँदै कसैले माथि चाहिँ पागलै होला, कति यो फुल हाटा चिप्केर बस्या भन्नु होला होइन। म यो ठाउँ छोडेर जाने मलाई रहेछ, यस्तो आनन्द फिल भइरहेको छ कि। सो साथीहरू, अब चाहिँ हामी घर जान लाग्यौँ। यहाँको भ्यू देख्न सक्नुहुन्छ। ओ my God, यो फ्लावरले चाहिँ मलाई यस्तो मोहनी लागेको साथीहरू होइन। म चाहिँ त्यो फ्लावर बाटै गइरहेको छु फेरि वान्स मोर होइन। यस्तो आनन्द आउने चाहिँ फ्लावर बाटो है। So guys, look at this. Oh my God.
आनन्दको फ्लावर छ होइन।
छोराछोरीले केएफसी लगिदिनु त, दुई चारवटा पिस केएफसी खान्छ नि त। हामी चाहिँ घुमेर आफू मात्रै खाएर भएन, बच्चा बच्चीको लागि पनि केही सोच्नु पऱ्यो भनेर चाहिँ मैले होइन छोराछोरीको लागि चाहिँ देख्न सक्नुहुन्छ। दिव्याको लागि पनि सरप्राइज छ। दिव्या, तिम्रो बुढाबुढीको लागि यति खुसी हुन्छ छोराछोरीको लागि भन्नु भने चाहिँ केटी होइन, पुरै मस्त खुसी।
छोराछोरी त मेरो प्राण हो नि त, प्राण।
हजुर प्राण हो।
साथीहरू, अब हामी चाहिँ चल्दिएको ल।
चल्तीको भयो, पुग्यो आजलाई। हामीले आफैले मात्रै खाएर भएन, घरमा भएको सन्तानको लागि पनि सोच्नु पऱ्यो। छोराछोरी, बुवा मम्मी, काव्य, दिव्या, काव्य, सङ्कल्प सबैको लागि भनेर चाहिँ हामीले स्पेसल, हामीले पनि खाएन तर पनि तर हामीले पनि खाएन, तर
यस यस, हामीले पनि खाएको छैन, यति ज्ञानी छौँ हामी होइन, आफू नखाइ नखाइ लगिदिन्छौँ।
लगिदिन्छौँ होइन। तर पनि उहाँहरूको लागि हामीले सोच्यौँ, किन भन्दा हामी आफै मात्र खाँदैनौँ।
मोमो खाएको साथीहरू, मोमो चाहिँ मिठो लागेन है, मिठो छैन है।
अरू चाहिँ मिठो छ।
पानी चाहिँ ठिकै लाग्यो पानी।
दिव्यालाई चाहिँ एकदम राम्रो। आज चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको
म जे चाहिँ त्यो फ्याक्ट बोल्ने मान्छे हो कि साथीहरू, अब माइन्ड नगर्नु होला है। मोमो चाहिँ साँच्चीकै मिठो लागेन, पानी पनि ठिकै लाग्यो है।
ठिकै लाग्यो। सो अब चाहिँ हामी लाग्छौँ।
झुटो बोल्न आउँदैन आफूलाई, के गर्नु, झुटो बोल्ने बानी छैन। छिटो बाइक चलाउँछ, कति चिसो हावा आएको, हावाले उडाउला। साथीहरू, दुर्गा चाहिँ बाइक लिन जानुभएको। यो चाहिँ हाम्रो कोसेली, कता गयो कोसेली, कोसेली। अब चाहिँ हामी घर जान्छौँ। चिसो हावा चलेर आँखा होइन, पानी पनि पर्दैन है। हावा चाहिँ यस्तो हावा चलिराखेको कि नगर्नु। सो अब चाहिँ घर जान्छौँ। मेरो बेबी चाहिँ स्कुलबाट आउने बेला भइसक्यो होइन, कायु बेबी दुवैजना आउने बेला भइसक्यो है। यो बिल्डिङ चाहिँ होइन पहिलेदेखि बन्न थालेको, अहिलेसम्म बन्न भ्याएको छैन। ज्याकेट स्याकेट लाउँदै गर्नु पऱ्यो। सो साथीहरू, अब हामी चाहिँ लाग्यौँ, हामी लाग्यौँ।
कस्तो लाग्यो तिमीलाई? मजा आयो?
मजा आयो, मजा आयो, मजा आयो, जुत्ता पनि आयो।
छोरोहरू घर आइपुग्यो नि अब त।
साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। यस्तो आनन्द फिल भएको थियो, रिल्याक्स फिल भयो।
घर सुतेर बस्नुभन्दा यसरी फ्रेस हुनुपर्छ, सुतेर बस्नुभन्दा फ्रेस हुनुपर्छ कहिले काहीँ।
सो साथीहरू, हामी घर आइसक्यौँ। सो साथीहरू, हामी चाहिँ घर आइसक्यौँ।
छोराहरू आयो होला नि होइन? ऊ
छोरा चाहिँ देखा घरतिर जाऊँ त।
के आयो त?
ओ my God, यस्तो चिसो हावा कि।
कसको लागि?
डोला, डोला,
ओ हेलो,
बेबी, आमा किन रोएको छोरो? आमा
ढोका लगाऊ, ढोका लगाऊ।
कान्छु, म पापा ल्याइदिन्छु। किन रोएको हौ?
निन्द्रा लाग्यो छोरालाई।
निन्द्रा लाग्छ भाइको। ल अब पापा ल्याइदिन्छु, आउला।
आँसु झारेको कति हो?
मुचुरो आफू जाँदै कि हामी
चित्त दुखो।
पुरा हो।
आऊ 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 आऊ,
आओ आओ, खाने के लिए आओ।
आउनु आमा बुवा ल।
हात धो, ह्यान्ड धोयो, ह्यान्ड वास गर्यो, ह्यान्ड वास गरे गरेन?
ह्यान्डवास, ह्यान्डवास।
अनि किन रोको? अनि मेरो गोइदा
स्कुलबाट आएको दिया चाहियो होइन?
वा प्लेट हुन्छ, मामसको प्लेट मागेर ल्याउँदै गो फास्ट।
ओहो सानी छोरी, ठुलो छोरो
साथीहरू, केएफसी
आयो केएफसी बकेटमा।
प्लेट ल्याउनु त, प्लेट प्लेट होइन,
सरसफाइ चलिरहेको त घरमा त के हो?
त्यो रुवा बसेछ त हौ। प्लेटहरू त्यसो के
आउनु बुवा। आमा, देशमा प्रधानमन्त्री को बन्नु अरे? बन्नु अरे? ल आउनु बुवा,
ओ वा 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 वा, लेग पिस दिन्छु तिमीलाई। वा लेग पिस, thank you.
बुवा आउनु।
Very good.
Guys यता हेर, कस्तो छ?
कति आइज सँग भए जाउँ।
हामी घरका नि सम्झेर ल्याउँछौँ होइन? हो।
सुजन खोइ त?
सुजन कहाँ गयो? माथि।
ल यहाँनिर बुवा आउनु त, आउनुहोस् भन। सुजन दाईलाई बोलाएको खोइ त? ल खाजा खानु आउनु।
बाबा आज रामनवमीको बारेमा हो।
ए आज तैँले दसैँ भयो त साँच्ची त, दसैँ। ल
सस्ते थियो हो।
ल।
धेरै नै यो मलाई।
बुवालाई मन पर्दैन कि आमालाई नि मन पर्दैन होला। ल यता हाम्रो सुजन। सुजन कायु के हो यो? नखाने केएफसी हो।
केएफसी भन्नु न। कस्तो छ? कस्तो छ कालु?
कस्तो छ कायु?
बिहान कस्तो छ? मिठो छ? मिठो छ?
मिठो छ भन्नु न।
खानु त होला। कसले ल्याइदियो?
ए बुवा लिनु भएको होइन? लिनु बुवा लु। ए ल ल।
बुवाको अनि तपाईँ एउटा।
जुनचुरीलाई छैन।
मेरो त्यहाँ मोबाइल छ नि, त्यो झिकेर।
मिठो छ, दामी छ। कहाँबाट ल्याएको र यो?
भाटभटेनीबाट। कस्तो छ?
ठिक छ।
कस्तो लाग्यो मम्मी?
आमालाई मासु मन पर्दैन कि?
हो। सबैजना चाहिँ खाना धमाधम हुनुहुन्छ होइन यहाँनिर।
ठिक छ, मिठो छ, खाँदैछौँ। मैले शान्ति पाएन। कसको है यो? धमाक है।
के हो तपाईँ त धमाधम खान लाग्नुभयो त।
Finger licking good.
ल साथीहरू, हामी मात्रै खाँदैनौँ, बाहिर गयो भने यसरी परिवारलाई पनि सम्झेर लिएर आइदिन्छौँ।
परिवार सानो छ, परिवार सानो छ,
हजुर, परिवार सानो छ, त्यही पनि हामी सम्झिन्छौँ होइन। अब अलिकति भयो भने लग्यो भने यसो सबैजना मिलेर खान्छन्, एकछिन भए पनि खुसी हुन्छन् भनेर चाहिँ हामीले पनि उहाँ त्यही पानीपुरी खाएको। जहाँ गयो भने पानीपुरी चाहिँ छुट्दैन।
तिमीले त खाऊ यहाँ।
कस्तो छ कायो? के खाएको? मिठो छ? दियो मिठो छ?
केएफसी मिठो छ भन न।
मिठो छ दियो?
भोलि उहाँ गएर जम्प गर्ने होस्, भोलि जम्प खेल्न जाने होस् है। त्यहाँबाट होइन, कति रमाइलो।
कहाँ जम्प खेल्न जाने हो?
दमखन जान्छ आज।
सो गाइस, अब चाहिँ हामी यसरी सबैजना मिलेर चाहिँ खायौँ। अब हामी यसो अब इभिनिङ वक जान्छौँ सबैजना।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।